माघे संक्रान्तिकै दिन नेपाली आकाशमा भएको विमान दुर्घटनाले देश शोकमा। कान्तिपुर समाचारमा आज के कारणले भयो यति एयरलाइन्सको विमान दुर्घटना, दुर्घटनामा परेको विमान र पोखरा विमानस्थलको अवस्थाबारे ताजा सामग्री। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको भेटमा आज के भयो? वाणिज्य ब्याङ्कहरूले निक्षेपमा घटाएको ब्याजदर आजदेखि लागू। पेरुमा किन लाग्यो सङ्कटकाल? र खेलकुदमा स्पेनिस सुपर कपको उपाधिका लागि रियल मड्रिड र बार्सिलोना भिड्दै।
नमस्कार, अब मुख्य समाचार। 72 जना सवार यति एयरलाइन्सको विमान दुर्घटनामा परेका 66 को शव भेटियो। चालक दल र विदेशी सहित पहिचान नखुलेका यात्रुको शव भोलि काठमाडौं ल्याइने। 63 वर्षको अवधिमा आन्तरिकतर्फ 58 विमान दुर्घटना। यसअघिका दुर्घटनामा मात्रै 389 जनाको मृत्यु। विज्ञ भन्छन् नियमनमा कडाई आवश्यक। राष्ट्रपति र सभामुखको विषयमा प्रधानमन्त्रीको फरक धारणाले सत्ता गठबन्धनभित्र अविश्वास। पुरानै सहमति कार्यान्वयनको अडानमा एमाले, दुई मध्ये एक पदमा कांग्रेसको चाहना। राष्ट्रपति विरुद्धको हिंसात्मक प्रदर्शनमा 42 जनाको मृत्युपछि पेरुमा संकटकाल। हिँडडुल गर्न रोक, शान्ति सुरक्षा कायम गर्ने अधिकार सेनालाई। र न्यू डायमण्डलाई पराजित गर्दै पुलिस महिला टिम 10 वर्षपछि एनभिए क्लब भलिबल च्याम्पियन। आर्मीलाई सोझो सेटमा हराएर हेल्प नेपालले उचाल्यो पुरुषतर्फको उपाधि।
यति एयरलाइन्सको विमान पोखरा विमानस्थल नजिकै दुर्घटना भएको छ। काठमाडौँबाट 68 यात्रु र 4 जना चालक दलका सदस्यसहित उडेको विमान सेती खोँचमा खसेको हो। अहिलेसम्म 66वटा शव भेटिएको छ। बिहान 10:32 काठमाडौँबाट उडेको विमानमा 62 जना वयस्क र 6 जना बालबालिका थिए। विमानमा 53 जना नेपाली तथा 5 भारतीय सहित 15 विदेशी नागरिक सवार रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार 63वटा शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ भने 3वटा शव दुर्घटनास्थलमा सङ्कलन गरिएको छ। बाँकी 6 जनाको खोजी भइरहेको जिल्ला प्रहरी प्रमुख अजय केसीले जानकारी दिए। सङ्कलन गरिएका मध्ये 2 विदेशी सहित 23 जनाको शव पहिचान गरेको छ। चालक दलका सदस्य, विदेशी र पहिचान हुन नसकेका यात्रुको शव भने भोलि काठमाडौँ ल्याइने जनाइएको छ। दुर्घटनास्थल खोज भएकाले खोजी र उद्धारका लागि कोरिन्टारबाट सशस्त्र प्रहरी बलको 15 सदस्यीय विशेष टोली समेत परिचालन गरिएको छ। उद्धारका लागि क्रेन समेत प्रयोग गरिएको छ। खोजमा दुर्घटना भएकाले उद्धारमा कठिनाई भएको सुरक्षा अधिकारीहरूले जनाएका छन्। दुर्घटना लगत्तै विमानमा आगो लागेकाले निभाउन पोखरामा भएका अधिकांश दमकलको प्रयोग गरिएको थियो। नेपालमा 72 यात्रु क्षमताको एटिआर विमान दुर्घटना भएको यो पहिलो पटक हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न खोज्दा नयाँ र पुरानो एयरपोर्ट बीचको सेती नदीको खोजमा जहाज दुर्घटनामा परेको हो। घटनास्थल बस्तीको नजिकै रहेको छ। दुर्घटना अघि जहाज आकाशमा घुमिरहेको देखिएको स्थानीयले बताएका छन्। पोखरा विमानस्थलमा मौसमको कुनै समस्या नभएकाले दुर्घटनाको कारण जहाजकै प्राविधिक समस्या हुन सक्ने त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। सरकारले पोखरामा भएको यति एयरको विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको हो। घिमिरे पूर्व मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले 2075 सालमा गठन गरेको हवाई सुरक्षा बलियो बनाउने विज्ञ टोलीका सदस्य हुन्। जाँचबुझ आयोगमा नेपाली सेनाका अवकाशप्राप्त क्याप्टेन दीपक प्रसाद बास्तोला, अवकाशप्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराज जङ थापा आयोगका सदस्य छन् भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेलाई सदस्य सचिव तोकिएको छ। बैठकले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै ज्यान गुमाउनेहरूको शोकमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। र भोलि एक दिन यो शोकपूर्ण घटनाका सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ।
यसैगरी बैठकले आन्तरिक उडानका विमानको प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। दुर्घटनामा परेका यात्रुका आफन्तलाई एकिन जानकारी दिन कल सेन्टर स्थापना गर्ने निर्णय गरेको पनि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममा पुगेर दुर्घटनाका बारेमा जानकारी लिँदै उद्धारमा कुनै कमी हुन नदिन सम्बद्ध निकाय तथा अधिकारीहरूलाई निर्देशन दिएका थिए। त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले दुर्घटना अघि चालकले पोखरा विमानस्थललाई कुनै जानकारी नगराएको बताएका छन्। आज बिहानैदेखि पोखराको मौसम राम्रो भएकाले दुर्घटनाका लागि मौसमलाई दोष दिने अवस्था नरहेको बताए। दुर्घटना अघि चालकले पनि जहाजको समस्या या खराबीबारे पोखरा विमानस्थललाई कुनै जानकारी नगराएको बताए।
टावरसँग सम्पर्क गर्दाखेरि पाइलटले त्यस्तो केही भनेन, जहाजमा टेक्निकल कुराहरू अरू कुनै त्यस्तो चाहिँ जानकारी गराएको छैन। नत्र के हुन्छ भने प्र्याक्टिसेस भने कुनै जहाजमा खराबी आयो भने पाइलटले हामीलाई चाहिँ स्ट्यान्ड बाई फायर भेहिकलदेखि लिएर अरू अरूले चाहिँ एसिस्टेन्ट माग्छ, हामीसँग सहयोग माग्छ। त्यही अनुसार टिआईएमा पनि हामीले धेरैचोटि यो प्र्याक्टिस गरिसकेको अवस्था छ। हामीलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग माग्नुहुन्छ भने हामी ठाउँ ठाउँमा चाहिँ फायर भेहिकल राख्छौँ, हाम्रा चाहिँ त्यो उहाँहरूलाई चाहिँ सहयोगीहरू आर्मी प्रहरीहरू परिचालन गर्छौँ। तर आजको घटनामा पाइलटले हामीलाई एयर ट्राफिक कन्ट्रोलरलाई कुनै त्यस्तो प्रकारको चाहिँ सहयोग माग्नु भएको छैन। पनि त्यो मापदण्ड पुरा गरेर बिहानैदेखि खुल्ला छ, फ्लाइटहरू पनि भइरहेको थियो, त्योभन्दा अगाडि पनि फ्लाइट भएको थियो।
अब यो भनेको क्लाइमेटिकल अथवा तपाईँको मेट्रोलोजिकल कज चाहिँ होइन सुरुमा पहिलो कुरा भनेको, किनकि पोखराको वेदर क्लियर थियो, वेदर क्लियर भएकोले गर्दा जहाज उडेको हो। अब जहाजमा तपाईँको चाहिँ एउटा मेसिनरी चिजमा चाहिँ अटोमेटिक कुनै मेकानिकल समस्या आउँदाखेरि चाहिँ भएको हुनसक्छ। यसमा त्यो इनरुट वेदरको त्यति रोल छैन। त्यसैले यसको भनेको मेकानिकल कज अथवा इन्स्ट्रुमेन्टल कज कहाँ के हो होइन भन्ने कुराहरू तपाईँको चाहिँ अब हामी त्यो कुराहरू चाहिँ अब यो रेस्क्युको चरणहरू सिद्धिएपछि हामी त्यो एनालाइज गर्छौँ।
पोखरा विमानस्थलले अवतरण अनुमति दिइसकेको अवस्थामा दुर्घटना भएको प्राविधिकका अधिकारीहरूले जनाएका छन्। सरकारले गठन गरेको जाँचबुझ आयोग अध्ययनबाट मात्रै दुर्घटनाको कारणबारे यकिन भन्न सकिने महाप्रबन्धक ठाकुरले बताए। यता प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्री र वीरेन्द्र देउजाले दुर्घटना न्यूनीकरणका लागि प्राधिकरणको भूमिका अझ सशक्त हुनुपर्ने बताएका छन्।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुस 17 गते सञ्चालनमा आएको हो। यो विमानस्थलमा जहाजलाई अवतरण गर्न न्यूनतम 3800 मिटर र उडानका लागि 1500 मिटर भिजिबिलिटी आवश्यक पर्छ। विमानस्थलमा 150 देखि 180 सिट सङ्ख्या भएका एयरबस 320 र बोइङ 757 वा सो सरहका जहाजले उडान गर्न सक्छन्। 4D श्रेणीको भएकाले पोखरा विमानस्थल रनवेको लम्बाइ 2500 मिटर छ। अग्नि नियन्त्रण विधामा यो क्याटेगोरी 8 मा पर्छ। जसअन्तर्गत विमानस्थलमा 3वटा दमकल राखिएका छन्। 3899 रोपनीमा विमानस्थल निर्माण भएको छ। पुरानो विमानस्थलदेखि 3 किलोमिटर पूर्व छिने डाँडा क्षेत्रको 200 हेक्टर क्षेत्रफलमा पर्ने यो अन्तर्राष्ट्रिय स्तरको नयाँ विमानस्थल करिब 22 अर्ब रुपियाँ चिनिया ऋण लगानीमा निर्माण गरिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न अन्तर्राष्ट्रिय वायुयानका लागि सिङ्गल अप्रोच विधि मात्रै छ, अर्थात् ठूला जेट विमानले धावन मार्गको पूर्वी बिन्दु विजयपुर खोलाबाट मात्रै उडान तथा अवतरण गर्नुपर्नेछ। घरेलु वायु सेवाले भने धावन मार्गका दुवै बिन्दुबाट आन्तरिक उडान गर्न सक्नेछन्। विमानस्थलमा 11 जहाज पार्किङ गर्न सकिन्छ। अन्तर्राष्ट्रियतर्फ 3वटा र बाँकी साना जहाज हुन्छन्। वार्षिक 8 लाख यात्रु आवागमन हुने विमानस्थलको आन्तरिकतर्फ दैनिक 48 र अन्तर्राष्ट्रियतर्फ 6वटा उडान तथा अवतरण गर्ने क्षमता रहेको छ। पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना भएको यति एयरलाइन्सको ATR विमान 15.5 वर्ष पुरानो भएको पाइएको छ। विश्वका विमानहरूको एयर ट्राफिक ट्र्याक गर्दै आएको फ्लाइट राइडर 24 का अनुसार YT691 call sign भएको विमानले सन् 2007 को अगस्त 1 का दिन पहिलो उडान भरेको थियो।
यसअघि यो विमान भारतको किङफिसर र थाइल्यान्डको नोक एयरले उडाएका थिए। किङफिसरले 2007 को अगस्त 17 देखि उडाउन थालेकोमा 2012 को सेप्टेम्बरमा ग्राउन्डेड भएको थियो। किङफिसर एयरलाइन्स अहिले बन्द भइसकेको छ। त्यसपछि 2013 अप्रिल 1 देखि थाइल्यान्डको नोक एयरले उडायो। सन् 2018 को अगस्तमा पनि यसलाई मर्मतका क्रममा ग्राउन्डेड गरिएको थियो। यति एयरलाइन्सले भने यसलाई 2019 को अप्रिल 26मा ल्याएर उडाउन थालेको थियो। विमान फ्रान्सको एटिआर कम्पनीमा निर्माण गरिएको थियो। फ्लाइट राइडर 24ले विमान उडेको 8 मिनटमै विमानको रेडियो सङ्केत प्राप्त गर्ने उपकरण ट्रान्सपोन्डरले काम गर्न छाडेको जनाएको छ। विमानको ट्रान्सपोन्डर पुरानो भइसकेको र त्यसले उपलब्ध गराउने डाटा पनि विश्वास गर्न नसकिने खालको भएको फ्लाइट राडार 24ले जनाएको छ। नेपालमा आन्तरिक विमान दुर्घटनाको इतिहास कस्तो छ त? 63 वर्षको अवधिमा नेपालमा आन्तरिकतर्फ 58वटा विमान दुर्घटना भइसकेका छन्। आज बाहेकका दुर्घटनामा मात्रै 389 जनाको ज्यान गइसकेको छ। हवाई उडान सम्बन्धी अन्तर्राष्ट्रिय निकायले नेपालको हवाई सुरक्षाबारे उठाइरहने प्रश्नलाई बारम्बार हुने दुर्घटनाले बल पुर्याएको छ।
हवाई यात्रा सबैभन्दा सुरक्षित मानिन्छ। यद्यपि बेलाबखत हुने हवाई दुर्घटनाले हामीलाई निकै चिन्तित बनाउने गर्छ। सन् 1960 देखि 1987 सम्ममा नेपालमा जम्मा 10वटा आन्तरिक विमान दुर्घटना भएको इतिहास छ। यो दुर्घटनामा 80 जनाको ज्यान गएको थियो। सन् 1991 पछि 2011 सम्ममा अर्थात् 20 वर्षको अवधिमा नेपाली आकाशमा 32वटा विमान दुर्घटना भए, जसमा 203 जनाको ज्यान गयो। नेपाली आकाशमा हवाई यात्रा गर्नेहरूको सङ्ख्या बढेसँगै दुर्घटना पनि बढेको पाइन्छ। सन् 2012 पश्चात नेपालमा आन्तरिक उडानतर्फ वर्षैपछि दुर्घटना भइरहेको छ। 2012मा मात्र जोमसोम, डोल्पा र भक्तपुरमा गरी 3वटा विमान दुर्घटना भए, जसमा 34 जनाको मृत्यु भयो। सन् 2013मा जोमसोम र सिमीकोटमा गरी 2वटा विमान दुर्घटना भए पनि मानवीय क्षति भएन। सन् 2014मा अर्घखाँचीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। सन् 2016मा म्याग्दी, कालीकोट र सिमीकोटमा गरी भएका 3वटा दुर्घटनामा 25 जनाको ज्यान गएको थियो। सन् 2017मा लुक्ला र सिमीकोटमा भएको दुर्घटनामा 2 जनाले ज्यान गुमाए। सन् 2018मा फेरि सिमीकोटमा दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। सन् 2019मा लुक्लामा भएको दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। 2020मा नेपालगञ्जमा भएको विमान दुर्घटनामा मानवीय क्षति भएन। 2022मा मुस्ताङमा भएको तारा एयरको विमान दुर्घटनामा 22 जनाले ज्यान गुमाए। 2023को सुरुवातमै आइतबार फेरि दुर्घटना भएको छ। नेपालमा भएका अधिकांश हवाई दुर्घटनामा मानवीय क्षति भएको छ। पटक पटक हुने यस्ता दुर्घटनाले नेपालको वायु सेवा नै असुरक्षित त होइन भन्ने प्रश्न उब्जिएको छ। दुर्घटनाको कारण पत्ता लगाएर जोखिम घटाउन सरकार र सेवा प्रदायक कम्पनी दुवै जिम्मेवार हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
आज पोखरामा विमान दुर्घटना हुनुको कारण र उडानका लागि नेपाली आकाश कति सुरक्षित छ, उडानका लागि अयोग्य विमानलाई किन निरीक्षण गरिँदैन, यसै विषयमा कुराकानी गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल वायुसेवा निगमका सिनियर पाइलट युवराज कुमार भट्टराईलाई। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
आज पोखरामा जसरी विमान दुर्घटना भएको छ, यो दुर्घटनालाई कसरी हेरिराख्नु भएको छ? यो प्राविधिक त्रुटिले हो वा ह्यान्डलिङको कारणले?
अब यसमा यत्तिकै यकिन गरेर भन्न सकिँदैन होइन। अब त्यत्तिकै भन्न सक्ने भए यो जाँचबुझ आयोग किन गठन गर्ने, 45 दिन टाइम किन दिने? सो उसले राम्ररी यसको जाँचबुझ गर्ला। आशा गर्छु कि रिपोर्ट सबले सुन्न पाउँछन्।
तपाईँको अनुभवले के भन्छ? तपाईँ 37 वर्ष सिनियर पाइलट भएर काम गरिसकेको अनुभव छ तपाईँसँग, 19,000 घन्टा उडान भरेको अनुभव छ, तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले के भन्छ भने मैले त्यो जुन भिडियो युट्युबमा थियो त्यो हेरेँ। त्यो हेर्दाखेरि जहाज चाहिँ एकदम राम्रै उडिरहेको जहाज अचानक चाहिँ राइट ब्याङ्क गरेको छ, विङ डाउन छ, अनि त्यसपछि त्यही एटिट्युडमा त्यो जहाज चाहिँ तल खसेको छ। र भन्दाखेरि जहाज स्टल भएको भन्छन् कि जहाज उड्नलाई एउटा स्पिड चाहिन्छ,
भनेपछि प्राविधिक त्रुटिको कारणले विमान दुर्घटना भयो।
प्राविधिक होइन। स्टल भनेको जहाजको अपरेसनल कुरो, जहाजको एउटा स्पिडमा उड्छ ऊ तब हावामा रहन्छ, त्यो स्पिड कम हो भने त्यो झर्छ होइन। त्यसकारण के हुन्छ भने ब्याङ्क गर्दाखेरि त्यो स्टल स्पिड बढेर जान्छ, भनेपछि अझै बढी स्पिड चाहिन्छ। त्यो एकचोटि स्टल भयो भने त्यसलाई रिकभर गर्नलाई बहुतै गाह्रो हुन्छ।
जसरी विमान दुर्घटनाहरू भइराखेका छन् बेला बेलामा, यसरी विमान दुर्घटनाहरू के पनि भनिन्छ भने हाम्रो उड्डयन क्षेत्र नै असुरक्षित भएको पनि अर्थ्याउने गरिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
उड्डयन क्षेत्रै चाहिँ असुरक्षित त म भन्दिनँ, तर के भने त्यहाँ चाहिँ नियमनकारी निकायले चाहिँ अलिक कडासँग निगरानी गर्नु आवश्यक अवश्य पनि छ। किनभने अब नियमनकारीले एयरक्राफ्ट उडाउने मान्छेहरूको लाइसेन्स, प्राविधिकको लाइसेन्स, फिल्डमा गएर कामको चाहिँ नियम के अरे त्यसको अनुगमन गर्नु पर्यो, राम्रोसित काम भएको छ कि छैन चेक गर्नु पर्यो, डकुमेन्ट्सहरू हेर्नु पर्यो।
कस्तो, जस्तो कि नियमनकारीले कस्तो अनुगमन गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ?
सो यो चाहिँ अब मलाई लाग्छ नियमनकारी निकायसँग सफिसियन्ट मात्रामा म्यान पावर पनि छैन, त यो त त्यो जोखिमपूर्ण कुरो भयो। त्यसकारण यो अलिक म्यान पावर बढाएर प्रपर नियमनकारीले यसलाई अनुगमन गर्नुपर्छ।
उडानका लागि नेपाली आकाश कति सुरक्षित छ, कति असुरक्षित छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ कि हवाईजहाजको मामलामा चाहिँ असुरक्षित जहाज त हुँदैन, किनभने वार्षिक चाहिँ एयरवर्दिनेस सर्टिफिकेट लिनुपर्छ, त्यसको लागि उसले पुर्याउनु पर्ने प्राविधिक जाँचहरू सबै ठिक भएको हुनुपर्छ। त्यसकारण जहाज त सुरक्षितै हो, आकाश पनि सुरक्षित हो। अब कहिलेकाहीँ मानवीय त्रुटि हुनसक्छ होइन, सो ह्युमन एरर भन्छन् त्यसलाई। त्यो ह्युमन एरर किन हुन्छ भने सिस्टमको फेलियरले हुन्छ। त्यो सिस्टममा कहाँ फेलियर छ त्यो डिटेक्ट गरेर त्यसलाई रेक्टिफाई गऱ्यो भने यस्तो प्रब्लम कम हुन्छ।
त्यसो भए आज भएको विमान दुर्घटना ह्युमन एरर हो वा अरू नै के?
ह्युमन एरर त हरेक दुर्घटना हो, तर कुन ठाउँमा ह्युमन एरर, पाइलटको पक्षमा हो कि प्राविधिकको पक्षमा हो कि नियमनकारीको पक्षमा हो कि ह्युमन बिइङले नै गर्छन् सबै। सो त्यसकारण यो ह्युमन बिइङले गर्ने फल्ट चाहिँ छ, त्यो सिस्टममा फल्ट छ भने मात्रै हुन्छ, त्यो सिस्टम करेक्ट हुनु पर्यो।
सिस्टम फल्ट कस्तो कस्तो अवस्थामा हुन्छ?
सिस्टम फल्ट भनेको प्रपर मोनिटरिङ छैन होइन, ट्रेनिङ प्रपर छैन हो, मेन्टेनेन्स गर्ने प्रपर छैन, त्यहाँ केही कुरो छुटपुट छ, त्यस्तो कारण हुनसक्छ।
यो जहाज उड्नलाई, उडान भर्नलाई अयोग्य भएका कारण पनि दुर्घटना हुने गरेका छन् पनि भनिन्छ नि।
अयोग्य भएकै कारण चाहिँ दुर्घटना हुँदैन। एउटा कुरो के बुझ्नुहोस् भने हवाईजहाज एउटा मान्छेले उडाउँछ, पाइलटले उडाउँछ। सो पाइलटले त्यो कुरो जहाज ठिक छ कि छैन हेरेर नै उडाउने हो, त्यो हेरेरै उडाएको हुन्छ।
त्यसो भए विमानहरू कुनै पनि उड्नलाई अयोग्य भन्ने हुँदैन।
त्यसकारण अयोग्य भन्ने हुँदैन।
तर वर्षौँ पुरानो भएपछि विमानहरू दुर्घटनामा परेको यस्ता कारणहरू खोतल्ने गरिन्छ नि बेला बेलामा।
होइन, त्यो कारण कस्तो भने इन्भेस्टिगेसन कमिटीले इन्भेस्टिगेट गर्दा केही कारण भेटेन भने पुरानो भएर भनिदिन्छ, तर कारण त भेटाउनु पर्छ नि, त्यो कारण चाहिँ एक्ज्याक्टली भेटाउनु सक्दैन।
यसका लागि धेरै पटक छानबिन समितिहरू पनि बन्ने गरिन्छ। जति पटक विमान दुर्घटना हुन्छ छानबिन समिति बन्छ, छानबिन समितिले पाइलटलाई दोष देखाउँछ, पाइलटलाई दोषी ठहराइदियो, छानबिन समिति यसरी उम्किने गरेको छ।
त्यो
यसलाई कसरी के भन्नुहुन्छ?
अब डेड बडीले त डिफेन्ड गर्दैन, सो डेड बडीलाई भन्दै पुग्यो, तर होइन नि, यत्तिको जाँचबुझ कमिटीले इन्भेस्टिगेसन गरेको रिपोर्टहरू दिँदा दिँदै पनि अझै किन चाहिँ दुर्घटनाहरू दोहोरिन्छन्, त्यसले त क्वेसन खडा गर्यो नि त। त्यो प्रपर इन्भेस्टिगेसन भएको छैन, सुरो के हो त्यसमा पुगिया छैन। यो झाडा तार्ने काम चाहिँ हुँदैन।
त्यसो भए छानबिन कसरी हुनुपर्छ त?
छानबिन गर्नको लागि प्रपर एक्सिडेन्ट इन्भेस्टिगेसन एउटा अथोरिटी हुनुपर्छ, जहाँ चाहिँ भयभरको एक्सिडेन्टको इन्भेस्टिगेट गर्ने एक्सपर्टहरू हुन्छ, जो चाहिँ ट्रेन्ड म्यान पावर हुन्छ। जस्तो विदेशमा अमेरिकामा NTSB छ, त्यसले सर्फेस ट्रान्सपोर्ट हो कि एयर हो कि सीको हो, सबैको एक्सिडेन्टको इन्भेस्टिगेसन। सो उनीहरूसँग ठुलो नलेजको चाहिँ एउटा के हुन्छ भने फिल्ड हुन्छ, त्यसबाट उनीहरूले सबैको निर्क्योल निकाल्नु। हाम्रोमा त्यस्तो छैन, हाम्रो हरेकचोटि नयाँ कमिटी हुनुहुन्छ, नयाँ मान्छे हुनुहुन्छ, के जान्छ उनीहरू। म चाहिँ एभिएसन एक्सपर्ट हो भन्दा मैले एक्सिडेन्टको एक्सपर्ट होइन नि त, एक्सिडेन्ट इन्भेस्टिगेसन गर्ने एक्सपर्टै चाहिन्छ, त्यो हाम्रोमा छैन।
त्यसो भए जसरी अहिले आज छानबिन समिति गठन गर्यो, मन्त्री परिषदको निर्णय भएको छ छानबिन समिति गठन गर्ने, 5 जना सदस्य छानबिन समिति बनेको छ, यो छानबिन समितिले के के गर्नुपर्छ? सल्लाह के छ, सुझाव के छ तपाईँको?
मेरो सल्लाह सुझाव के छ भने त्यहाँ एक्सपर्ट राख्नु पर्यो, जो कि एक्सिडेन्ट इन्भेस्टिगेसनको एक्सपर्ट हुन्छ, उसले हरेक एङ्गलमा हेर्छ होइन। जस्तो कि भोइस रेकर्डरबाट के के कन्भर्सेसन भएको थियो त्यहाँ सानो सानो क्लु निकाल्छ, फ्लाइट डेटा रेकर्डरबाट निकाल्छ, अब यो यिनीहरूलाई त आउँदैन, अहिलेको कमिटीमा भएकोहरू त सबै एक्सपर्ट होइन, एभिएसनका ज्ञाता हुन् तर यो एक्सिडेन्ट इन्भेस्टिगेसन एक्सपर्ट होइन।
हाम्रो हवाई सुरक्षाका लागि नेपाल उड्डयन प्राधिकरणको भूमिका कस्तो हुनुपर्छ? ती निकायलाई तपाईँको सुझाव के हुन्छ?
निकायलाई एउटै सुझाव धेरै अघिदेखि छ, हरेक एक्सिडेन्ट इन्भेस्टिगेसनमा त्यो सुझाव आउँछ। के भन्दाखेरि त्यहाँ चाहिँ नियमनकारी निकाय र सेवा प्रदायक निकाय दुईटा छुट्टै हुनुपर्छ, नभए कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, जुन चाहिँ भइरहेछ। त्यो प्रथम काम हो, त्यो गऱ्यो भने अनि प्रपर हुन्छ सबै।
हस्, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उनी थिए नेपाल वायु सेवा कम्पनीका सिनियर पाइलट युवराज कुमार भट्टराई। पोखरामा विमान दुर्घटना भएको बारे हामीसँग संक्षिप्त कुराकानी गर्दै।
आज माघे संक्रान्ति बिहानैदेखि स्थान र समुदाय अनुसार यो पर्वको रौनक थियो, तर बिहान 11 नबज्दै पोखराबाट आएको खबरले मुलुकलाई नै स्तब्ध बनायो। आफ्नो परिवार भेट्न र पोखराको आनन्द लिन गएकाहरू सवार जहाज दुर्घटनामा परेपछि देश नै शोकमा परेको हो।
आइतबार माघी पर्वमा सार्वजनिक बिदा भएकाले पनि होला 66 सिट क्षमताको यति एयरलाइन्सको NYT 691 जहाज 4 चालक दलका सदस्यसहित 68 यात्रु बोकेर काठमाडौँबाट 10:32 पोखरातर्फ उड्यो। तर विमानस्थलमा अवतरण हुन करिब 25 सेकेन्ड मात्रै बाँकी रहँदा जहाज 10:50 सेतीको खोजमा खस्यो। क्षणभरमै पोखरा मात्रै होइन, सिङ्गो देश नै स्तब्ध बनायो। जहाज 2 साता अघि मात्रै उद्घाटन भएको अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा अवतरण गर्नुपर्ने थियो, तर विमानस्थलतर्फ जानुपर्ने जहाज अचानक बस्तीमाथिबाट खोजमा गएर बजारिएको प्रत्यक्षदर्शी बताउँछन्।
यही हो मेरो घर। अनि बस पार्कदेखि यता आउने बेलामा जहाज एकदम डाउन भएर आएको थियो है। त्यो डाउन भएर आयो, त्यहाँदेखि ठ्याक्क मेरो घरमाथि आउँदाखेरि यस्तरी कोल्टे परेको क्या, स्वाट्ट कोल्टे परेर स्वाट्टै यहाँ ड्याममा गरेर झऱ्यो। त्यहाँदेखि त आगोको ज्वाल र धुवाँ एकदम ऊ भयो। त्यो भएर अब हल्ला गर्दा गर्दा अब कसलाई हल्ला गर्ने गर्दा यहाँ त उत्पादन भइगयो आगो र धुवाँ त। घरभन्दा त मैले त यो घर त उडाइदियो भनेको नि, यहीँ यस्तरी आयो। अब घरमा यसरी यसरी छुने जस्तो भएर यस्तो कोल्टे भइगयो क्या।
खोजमा खसेको जहाज पूर्ण रूपमा क्षतिग्रस्त थियो भने जलेको अवस्थामा भेटिएका अधिकांश शव छरिएका थिए। करिब 300 मिटर गहिरो खोजमा छरिएका शव सङ्कलन गर्न नेपाली सेना र सशस्त्र प्रहरी बलका विशेष टोली परिचालन भए। माघीको दिन आफन्तको प्रतीक्षा गरिरहेका परिवारजन अपत्यारिलो घटनाले शोकमा पुगे। शव अस्पताल लैजाँदै गर्दा आफन्तको प्रतीक्षा गरिरहेका परिवारजन सम्हालिन सकिरहेका थिएनन्।
एउटा दुईवटा चार पाँचवटा लास चाहिँ त चिन्ने अवस्थामा छ, नत्र भने खासै चिन्ने अवस्थामा एकदमै धेरै नै क्षतविक्षत अवस्थामा छ।
11:48 जाँदाखेरि अनि त्यसपछि न्युजहरूको हेर्न थाल्दाखेरि त अनि ती कुराहरू थाहा भयो। त्यसपछि हामी एकदमै आत्तियौँ, के अरे शरीर त लतरालुङ भयो। अनि बुझ्दै जाँदाखेरि त हाम्रै मान्छेहरू मर्नुभएछ होइन। त्यस कारणले गर्दाखेरि नदीपुर चर्चका हाम्रा भाइहरू हुनुहुन्छ है।
आइतबार भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा आन्तरिक उडानतर्फ अहिलेसम्मकै धेरैको ज्यान गएको छ। दुर्घटनाका मृतकको जीवन त फिर्ता ल्याउन सकिँदैन, तर आन्तरिक उडानमा यस्ता दुर्घटनामा कमजोरी कसको हो भन्ने स्पष्ट जवाफ आफन्तले पर्खिनेछन्। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ, ऋषिकान्त पौडेल र रमेश धमला, काठमाडौँ।
विमान दुर्घटनाको पछिल्लो अपडेटका बारेमा जानकारी दिन संवाददाता भूपाल गुरुङ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, के छ अहिलेसम्मको पछिल्लो अपडेट?
हजुर श्रद्धाजी, अहिलेसम्मको पछिल्लो अपडेट तपाईँलाई जानकारी गराउनु पर्दाखेरि अहिलेसम्म जुन 72 जना सवार थिए विमानमा, तीमध्ये 68 जनाको शव चाहिँ फेला परेर अहिले क्षेत्रीय अस्पतालमा राखिएको छ र ती शवहरूको पहिचान गर्ने काम पनि आज भएको थियो र आज साँझसम्ममा 11 जना शव चाहिँ पहिचान भएको छ र बाँकी शवहरूको पहिचान भएको छैन र बाँकीको पहिचान भोलि बिहान मात्र हुनेछ। र 68जना मात्रै फेला परेको छ र 72जनामा 4जना अझै पनि बेपत्ता रहेका छन्। ती बेपत्ताहरूको खोजी कार्य पनि बेलुकासम्मै चलेको थियो र आज बेलुका साँझ रात परिसकेपछि स्थगन गरिएको छ र भोलि बिहानैदेखि पुनः खोजी कार्य जारी राख्ने मैले जानकारी पाएको छु। र ती शवहरूको जुन पहिचान गर्ने काम पनि भोलि बिहान हुनेछ र भोलि बिहान शवहरूको पहिचान गरिसकेपछि जुन पोखरा र चाहिँ गण्डकी जुन प्रदेशका जिल्लामा रहेका ती जुन परिवारजनहरूलाई ती शवहरू बुझाइने कार्यक्रम रहेको छ भने बाँकी पहिचान नभएका र डिएनए गर्नुपर्ने शवहरू चाहिँ काठमाडौँ पठाइने भनेर मैले जानकारी पाएको छु। श्रद्धाजी।
हस् भूपालजी, जानकारीका लागि धन्यवाद। उनी थिए संवाददाता भूपाल गुरुङ पोखराबाट विमान दुर्घटनाको पछिल्लो अपडेट गराउँदै। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ भएको भेटवार्तामा मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आजसम्म मन्त्री परिषद विस्तार गर्ने भने पनि सत्ता गठबन्धन दलबीच मन्त्रालय बाँडफाँडमा सहमति जुटिसकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेससँगको गठबन्धन तोडेर पुस 10 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको सहमति अनुसार प्रधानमन्त्री बनेका हुन्। त्यस दिन राष्ट्रपति र सभामुखमा पनि सहमति जुटेको दुवै दलका नेताले बताएका थिए। तर प्रधानमन्त्री दाहालले राष्ट्रपति तथा सभामुखको विषयमा कसैसँग सहमति नभएको बताएर नयाँ बहस सृजना गरिदिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार केही सम्पादकहरूसँगको छलफलमा राष्ट्रपति तथा सभामुखको विषयमा कुनै पनि दलसँग सहमति नगरेको बताएका थिए। हुन त सम्पादकहरूसँग छलफलमा बस्नु अघि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमै करिब 3 घण्टा छलफल भएको थियो। तर त्यस लगत्तै प्रधानमन्त्री दाहालले प्रतिपक्षी काङ्ग्रेसले पनि आफूलाई विश्वास गरेको र उसलाई पनि समेट्नुपर्ने भनेपछि सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल एमाले झस्किएको छ। एमाले र माओवादीका नेताहरूले राष्ट्रपति पुरा कार्यकाल एमाले पाउने र प्रधानमन्त्री एउटा पार्टीको हुँदा अर्को सभामुख हुने गरी पुस 10 मै सहमति जुटेको यसअघि बताएका थिए।
राष्ट्रपति र सभामुखको एक किसिमले टुङ्गो लागेको छ। दुवै ठाउँमा नेकपा एमालेको तर्फबाट प्रतिनिधिहरू चाहिँ हामीले अगाडि सार्छौँ। प्रधानमन्त्रीको कार्यकाल आधा आधा गर्ने सहमति भए अनुरूप सम्भवतः पछाडि प्रधानमन्त्री फेरिँदा सभामुखको नेतृत्व पनि परिवर्तन हुन सक्ला।
राष्ट्रपतिलाई हामीले बनाउने भयो एमालेको तर्फबाट, प्रधानमन्त्री हामीले लियौँ प्रथम चरणमा, अनि अर्को सभामुख एमाले र हाम्रो बिचमा 2.5 वर्ष 2.5 वर्षको चेन्ज गर्ने भन्ने यतिमा हामी चाहिँ नि प्रारम्भिक रूपमा अब हामी कार्यदलद्वारा अरू समाधान अरू हल गर्दैछौँ।
विश्वासको मत लिने बेलामा प्रधानमन्त्री दाहालले नेपाली कङ्ग्रेसलाई कुनै आश्वासन दिएका थिए कि भन्ने चर्चा चलिरहेको बेला दाहालले शनिबार कङ्ग्रेसलाई पनि समेट्नुपर्ने दायित्व भएको बताएका हुन्।
उहाँले पनि मत दिएको हुँदाखेरि हामीले पनि चाहिँ मत दिएको सरकार हो भनेर उहाँले पनि कहीँ न कहीँ आफ्नो अपनत्व र स्वामित्व सरकार नबसिकन भन्नुभएको छ, उहाँले खोज्नु स्वाभाविक छ। त्यस अर्थमा फेरि चाहिँ सबै पक्षहरूसित छलफल गर्नु, कुराकानी गर्नु प्रधानमन्त्रीको दायित्व र कर्तव्य भएको हुँदाखेरि सकेसम्म चाहिँ सबैलाई लिएर जाने गरी हामी अगाडि बढ्छौँ।
तर प्रधानमन्त्री दाहालले मात्रै चाहँदैमा काङ्ग्रेसलाई कुनै पद दिन सहज छैन, किनकि गठबन्धनको ठूलो दल एमाले पुस 10 गते प्रधानमन्त्रीका लागि दाबी पेश गर्न समर्थन गर्ने 7 दल बाहेक अरूसँग शक्ति बाँडफाँड गर्न तयार छैन।
त्यो लेभलको नेताहरू बसेर कुराकानी गरेपछि त्यो लिखित भन्दा पनि बलियो भयो, त्यो ढुङ्गाको अक्षर जत्तिकै भयो नि त्यो त होइन। त्यसमा प्रधानमन्त्रीले अब के आशयले के बोल्नु भएको छ मलाई थाहा छैन, तर प्रधानमन्त्री त्यो सहमतिबाट बाहिर जानुहुन्छ भन्ने मलाई लाग्दैन।
एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको विषयमा भद्र सहमति भएको थियो भने प्रधानमन्त्रीले किन अहिले राष्ट्र सहमतिको कुरा गरिरहेका होलान्? प्रधानमन्त्री दाहालले काङ्ग्रेसलाई विश्वासमा लिन खोजेका हुन् या एमालेप्रति अविश्वास? प्रधानमन्त्रीले माघ 3 गते बोलाएको सर्वदलीय बैठकले यसको निर्क्योल गर्ला। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समितिहरूलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए सरकारको छायाबाट मुक्त, बी सक्षम नेतृत्व र सी निर्णय कार्यान्वयनमा अग्रसरता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको छायाबाट मुक्तमा 42%, बी सक्षम नेतृत्वमा 51% र सी निर्णय कार्यान्वयनमा अग्रसरतामा मात्र 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
राष्ट्रपति र सभामुखको पद बाँडफाँडमा प्रधानमन्त्री र एमाले बीच किन फरक धारणा आएको होला? ए विश्वासको सङ्कट, बी प्रधानमन्त्रीको कांग्रेस मोह र सी गठबन्धनको जटिलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चुनावमा जनताका बीचमा भोट माग्न जाँदा राजनीतिक दलहरूबीच आश्वासन बाँड्न प्रतिस्पर्धा नै हुन्छ। उनीहरू देशलाई तत्कालै कायापलट गर्न सकिने गरी योजनाका फेहरिस्त सुनाउँछन्, तर निर्वाचनको परिणाम सार्वजनिक भएपछि उनीहरूको ध्यान कसरी सत्तामा पुग्ने भन्नेमै केन्द्रित हुन्छ। यसपटक पनि त्यस्तै देखिन थालेको छ, जसका कारण आम मानिसका समस्यादेखि समग्र विकास निर्माणका योजना अलपत्र परिरहेका छन्।
सार्वजनिक सेवा प्रवाह सहज बनाउने संकल्प यो सरकारले मात्र होइन, प्रत्येक राजनीतिक दलले चुनावको बेला घोषणा गर्छन्। तर तिनै दलहरूले विश्वासको मत प्राप्त गरेको या सरकार गठन भएको 3 साता बितिसक्दा पनि न त सरकारले पूर्णता पाउन सकेको छ, न सेवा प्रवाहमा कुनै सुधारको संकेत देखिएको छ। राहदानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ, तर त्यही परिचय पत्र बनाउन सहज छैन। अर्बौंको राजस्व उठाउने यातायात विभागको सेवा लिन झनै सास्ती छ। उता मालपोत कार्यालयको दुर्दशा कहिले सुध्रिँदैन कि जस्तो देखिन्छ। सडकको सामान्य मर्मत गर्न पनि महिनौ लाग्छ। अनियन्त्रित बजार नियन्त्रण र अनुगमन झारा टार्नमै सीमित छ। ठूला आयोजनाको अनुगमनमा कसैको ध्यान छैन। ठेकेदारको मनोमानी हुँदा पनि राजनीतिक संरक्षण छ। नागरिकको प्रत्यक्ष दैनिकीसँग जोडिएका विषयमा न सरकारले गम्भीर रूपमा लिएको छ, न त सदनमै सघन छलफल हुन्छ। बरु दलहरूको ध्यान सत्तामा कसरी पुग्ने र टिकिराख्ने भन्नेमै केन्द्रित छ।
जनताको जुन गरिबीको समस्या हो, पछौटेपनको समस्या हो र जनताले जुन खालको पीडा भोगिरहेका छन् त्यसतर्फ सरकार र राजनीतिक दलहरूले जुन चासो र केन्द्रित हुनुपर्थ्यो, हुन नसकेका कारणले गर्दा यी घटनाहरू चाहिँ दिन प्रतिदिन वितृष्णाका घटनाहरू बाहिर आउन थालेका छन्। यो दुर्भाग्यपूर्ण कुरा हो।
दलहरू लामो समयदेखि राजनैतिक जोड घटाउभन्दा बाहिर निस्कन सकेका छैनन्। समाजका विद्यमान समस्या समाधानमा ध्यान नै दिइएको देखिँदैन। तर प्राथमिकता यी हुन् भन्न चाहिँ नेताहरू चुक्दैनन्।
विकासको एउटा समग्र पक्षलाई ध्यानमा राखेर हामीले पूर्वाधारको क्षेत्रको विकास, सामाजिक क्षेत्रको पूर्वाधारका विकासहरू, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यसै गरी तपाईँको चाहिँ विद्युत उत्पादन गरेर चाहिँ त्यसलाई गराउने, मतलब चाहिँ वितरण गर्ने कुरामा, सिँचाइको क्षेत्रमा एउटा अगाडि बढेका आयोजनाहरूको स्पिड अप गर्नु पर्यो, तिनीहरूको गति तीव्रता ल्याउनु पर्यो गतिमा, कामको गतिमा। त्यसै गरी अब नयाँ आयोजनाहरू पहिचान गर्दै हामीले चाहिँ लगानीको वातावरण जुटाउनुपर्छ।
जनजीविकाका सवालमा दलहरू गम्भीर छैनन् भन्ने उदाहरण त सरकार गठन भएको 3 हप्तासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुलाई लिन सकिन्छ। मन्त्री बनाएकाहरूले पनि जिम्मेवारी पाएका छैनन्। दलहरूले राजनीतिलाई व्यापारको रूपमा लिँदा जनजीविकाका मुद्दा ओझेलमा पर्दै गएको बुझाइ जानकारहरूको छ।
राजनीति गर्ने भनेको एउटा व्यवसाय हो, जुन व्यवसाय चाहिँ थोरै समयमा धेरै फाइदा हुने व्यवसाय हो भन्ने मनस्थितिमा चाहिँ अधिकांश नेताहरू लागेको देखिन्छ। यसको प्रत्यक्ष प्रमाण त के हो भने हिजो भनौँ न अब चाहिँ ठेक्का पट्टा अथवा व्यापार बिजनेस गरेका चाहिँ घरानाहरू पनि राजनीतिमा प्रवेश गरेको अवस्था छ।
सेवा प्रवाहसँग सम्बन्धित सबै विषय सुशासनसँग जोडिएका छन्। सत्ता केन्द्रित राजनीति नरोकिएसम्म जनतासँग प्रत्यक्ष जोडिएका मुद्दाको सुनवाई हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, राजनीतिक दलहरूले जनजीविकाका सवालमा भन्दा सत्ताकै भागबण्डामा किन ध्यान दिएका होलान्?
जनताको आवाज।
आफू नै कसरी म अगाडि बढौँ र कसरी पद पाउँ र मेरो घरको मान्छे कसरी अगाडि भनेर उहाँहरूलाई त्यतै पछि पर्नुभएको छ।
उनीहरूको विरोधमा नउभेसम्म यो चाहिँ तपाईँको न्यून हुँदैन र सत्ताको लागि भागभन्डा भइरहन्छ।
कमिसनको खेला हो कि के को खेला हो?
उहाँहरू चाहिँ भागभन्डामा परेर यो गरेको मलाई एकदमै गलत लाग्छ।
आफ्नो स्वार्थलाई चाहिँ हटाएर जनताको सेवा गर्ने नेताहरू चाहिँ कमै छन्।
यिनीहरू चाहिँ सत्तामा गइसकेपछि आफ्नो कमी कमजोरीहरूलाई चाहिँ लुकाउन पाइन्छ कि भन्ने हिसाबले पनि
अहिलेका राजनीतिक दलहरू जनताप्रति उत्तरदायी नै छैनन्।
त्यही हो, कुर्सी पाएपछि उनले अब जनतालाई त्यति हेर्दैनन्।
नेताहरूलाई कुर्सीकै चिन्ता छ, जनताहरूतिर ध्यान नै छैन।
चुनाव जितिसकेपछि चाहिँ आफ्नो कुर्सीको लागि मात्रै ऊ भइरहेको हुन्छन्।
नेताहरू कुर्सीको पछि लागेर लागेछन्, जनताहरूको के मतलब?
कुर्सी लागि मारामार गरिरहेछ आफैमा आफै।
पद पोस्टको लागि व्यक्तिमा लोभ, व्यक्तिगत लोभले गर्दाखेरि
भागबन्डातिर होइन, जनमुखी काम गर्दै जान्छ होला।
व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ र आफ्नो गुटको स्वार्थमा लागेको कारणले गर्दाखेरि चाहिँ
सत्ता प्राप्ति गरिसकेपछि आफूलाई मतदान गर्ने जनताहरू बिर्सिने प्रवृत्ति अहिले वास्तवमा शीर्ष नेताहरूमा भनौँ।
नातावाद, कृपावाद के के भन्छन् नि, हो त्यस्तै, अब त्यस्तैमा लागेर हो।
चाहिँ बुढा नेताहरूकै जस्तो पारा आयो भने के विकास होला र?
अहिलेको राजनीतिक दलहरू चाहिँ पक्कै पनि कुर्सीको मात्र मोह भएको जस्तो लाग्छ।
कुर्सीको लोभ र यो देशलाई बेच्नको लोभले यी सङ्गठन मिलाएका हुन्, अरू केही पनि होइन।
उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थको लागि नै उनीहरू तल्लीन भएको देखिन्छ।
कुर्सीको लागि र आफ्नो पार्टी सत्तामा कसरी पुगिने र कुर्सी कसरी पाउने भन्नेमा लाग्नु भएको छ।
आफैलाई मात्रै कुर्सी तानातान गरे, हामी गरिब गुरुवालाई केही हेरेन।
थारू समुदायले देशभर धुमधामका साथ माघी पर्व मनाएको छ। तराईका थारू बहुल जिल्लामा आज माघीको रौनक छाएको हो। विभिन्न समुदाय र संस्कृतिमा विभिन्न नामले चिनिने माघी थारू समुदायले कसरी मनायो त?
चितवनका थारू समुदायले माघीलाई खिचरा पर्वको रूपमा मनाएका छन्। पूर्वी तराईमा तिला सङ्क्रान्ति भनेर मनाइँदा पश्चिम तराईको थारू समुदायले माघ मनाएको छ। माघीका दिन बिहानै नुहाई धुवाई गरी भान्जा भान्जीलाई दान दक्षिणा दिई विशेष परिकारको रूपमा चितवनका थारू समुदायले चिचर, घोङ्गी, माछा र हाँसको मासु खाने गर्छन्।
हाम्रो चाहिँ खिचरा चाहिँ नयाँ सालको जस्तै हुन्छ हाम्रो चौधरीहरूको।
पुस मसातमा खोला नालामा गई माछा मार्न चलन रहे पनि बजारका माछा किनेर खाने प्रवृत्ति बढेकाले यो चलन बिस्तारै हराउँदै गएको छ। थारू समुदायले यस पर्वलाई नयाँ वर्षको रूपमा समेत मनाउने गरेका छन्। आइतबारदेखि थारू सम्बत 2646 समेत सुरु भएको छ। विगतमा जसरी यो पर्व मनाउने गरिन्थ्यो, अहिले कतिपय चलन लोप हुँदै गइरहेको छ। युवा पुस्तामा यसको महत्त्वबारे जानकारी कम हुँदै गएपछि युवाहरूकै सक्रियतामा चितवनमा खिचरा महोत्सव समेत सुरुवात गरिएको छ।
पहिला पहिलाको युवालाई सिकाउन पर्छ, अहिले सानो सानो केटाकेटीहरूलाई अनि बल्ल सिक्छ अगाडि, अनि पछिको मान्छे सिकाउन पर्छ।
त्यस्तै दाङसहित थारू बहुल बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा माघीको रौनक छ। मिठो मसिनो खाने, राम्रो लगाउने र नाचगान गर्ने मुख्य विशेषता बोकेको माघी पश्चिम तराईमा एक हप्तासम्म मनाइन्छ।
माघ 1 गतेका दिन बिहान सबेरै सूर्योदय हुनुभन्दा अगाडि घर छेउका नजिक खोलामा गएर स्नान गर्ने र त्यहाँ बरघरसँग टीका लगाउने।
घर नजिकका नदी खोलामा नुहाउन गएकाहरू घर फर्किँदा साइत पार्न भन्दै थारू युवतीले बाटोमा कलश थापिदिन्छन्। नुहाउन गएकाहरूले थापिएको कलशमा गच्छे अनुसारको भेटी चढाउँछन्। घर फर्किएपछि निरसौ काट्ने काम हुन्छ अनि सुरु हुन्छ खानपिन र नाचगान। थारू समुदायले माघीलाई बितेको वर्षको समीक्षा र आगामी वर्षको योजना बनाउने दिनका रूपमा पनि लिने गर्दछन्।
न्यायिक पर्वको रूपमा पनि लिइन्छ। यही बेला चाहिँ हामीले विभिन्न गाउँमा जस्तै मटौँ छान्ने, कुलापानीका अगुवा छान्नेदेखि लिएर कसको घरमा कसको छोराको कसको छोरीको बिहे गर्नेदेखि लिएर हरेक कुराहरूको योजना बनाउने।
बर्दियामा पछिल्ला 2 वर्ष कोरोनाका कारण उत्साह बिना मनाएको माघी यसपटक भने धुमधामका साथ मनाएको छ। तर बर्दियाका थारू अगुवामा पनि उही डर छ। माघीका बेला परम्परागत थारू नाचगान छाडेर युवा युवती डिजे साउन्डमा रमाउन थालेपछि संस्कृति मासिने चिन्तामा उनीहरू छन्।
आजकल जमानामा डिजे नस्छ, मण्डप नि नस्छ, मण्डप नि नस्छ। त ये अब समाजमा अब यहाँ सबको जना मिल ढिक्री करने कि घर घर एक पाँजर सुरिक मासु पाकर एक पाँजर ढिक्री करबो, लर्कन सँग बैठ खिबो।
माघीबाट बर्दियाको थारू समुदायले वर्षभरिका लागि बडघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा छान्ने गर्छ।
यो समुदायको संस्कृति पछिल्लो समय युवा पुस्तामा हस्तान्तरण नभएकोले आधुनिकताको चेपुवामा परेर हराउने चिन्ता थपिएको छ। केही वर्ष अघिसम्म गरिबी र अशिक्षाका कारण अर्काको घरमा कमाइ बस्नु र अर्काको जमिन जोत्नु यो समुदायको वास्तविकता थियो। समयक्रममा चेतनाको विकासले थारू समुदायको आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक पक्षहरू सबलीकरण हुँदै गएको छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थी र दाङबाट अमर क्षितिज भण्डारीका साथमा राजु चौधरी, चितवन।
बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्वमध्येको एक हो सम्यक महादान। माघे संक्रान्तिका दिन भक्तपुरको जयकीर्ति महाविहार स्थित भुइँकमा दीपङ्कर बुद्धलाई हाम्रो जा अर्थात् भोजन गराई महादान पर्व मनाइएको हो।
आइतबार भक्तपुरका विभिन्न विहार र महाविहारमा रहेका 5 प्रमुख दीपङ्कर बुद्ध र अन्य सम्यक बुद्धका मूर्ति लहरै नगर परिक्रमा गराई जयकीर्ति महाविहारको भुइँखेलमा ल्याइयो। त्यसपछि मूर्तिलाई लाइनमा राखी मूल पुजारीले धार्मिक विधिपूर्वक पञ्चबुद्ध पूजा र अन्नदान सकिएपछि हामजा अर्थात् तिल मिसाइएको भोजन गराइने चलन छ। यस दिन दीपङ्कर बुद्धलाई तिल मिसाइएको भोजन गराइन्छ। यस क्रममा बुद्धलाई धान, चामल लगायत अन्न, गेडागुडी, तरकारी, फलफुल, मिठाई र दक्षिणा दान गर्ने चलन छ।
यो सम्यक महादान पर्वको लागि प्रत्येक वर्ष वर्षैभरि हामीले उत्पादन यो भूमिमा उत्पन्न भएका भूमिबाट हामीले ग्रहण गर्न मिल्ने सम्पूर्ण भोजनको व्यवस्था गरिन्छ। यसमा हामीले सामान्यतया 32 थरीका विभिन्न परिकारहरू बनाइन्छ।
चुडाकर्म गरिसकेका शाक्य, वज्राचार्य तथा बुद्धाचार्य परिवारका सानादेखि वयस्कसम्म भुइँखेलमा लहरै बसेर सम्यक दान लिने चलन छ। आइतबारको सम्यक दानमा चुडाकर्म गरेका 1700 जना सरिक थिए। श्रद्धालु भक्तजनले सम्यक दानमा सहभागी भएकाहरूलाई आआफ्नो गच्छे अनुसार दान गर्ने चलन छ।
यो दानले के गर्छ भनेदेखि मानिसहरूमा त्यागको भावना विकास गर्छ। त्यागले सदाचार, शील पालन गर्छ, सदाचार गराउँछ। यस्तै किसिमबाट विकास गर्ने भएको हुनाले यो मानिसहरूमा दान गर्ने प्रवृत्ति बसेर बढ्दै गएको भन्ने कुरा बुझिन्छ।
आज हामीले दान गर्यो भने चाहिँ 100 गुणा हुने भएको भएर विश्वास चाहिँ त्यो रहेछ। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ चाबेलबाट यसकै लागि भनेर यहाँ भक्तपुर आएको।
दीपङ्कर बुद्धहरूलाई सामूहिक रूपमा तिल मिसाइएको भोजन गराएपछि पुनः आआफ्नो वासस्थानतर्फ लैजाने चलन छ। जयरत्न वज्राचार्यले आफ्ना पिताको सम्मानमा 360 रोपनी जग्गा व्यवस्था गरी सुनको चैत्य प्रतिस्थापन गरी सम्यक महादान पर्व सञ्चालनमा ल्याएका हुन्। नेपाल सम्बत 787बाट सुरु भएको सम्यक महादान पर्व आज पनि उत्तिकै हर्षोल्लासका साथ मनाइँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, भक्तपुर।
अर्थ र विकास।
वाणिज्य ब्याङ्कहरूले निक्षेपमा घटाएको ब्याजदर आजदेखि लागू भएको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको छाता सङ्गठन ब्याङ्कर सङ्घको गत बुधबार बसेको बैठकले आजदेखि लागू हुने गरी निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको थियो। ब्याङ्कहरूले आजदेखि निक्षेपमा 1.13% बिन्दुले ब्याजदर घटाएर 11% कायम गरेका हुन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबको महिला टोलीले 10 वर्षपछि एनभीए क्लब भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। साबिक विजेता न्यू डायमन्ड एकाडेमीलाई पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। यसअघि 2069 सालमा भएको प्रतियोगिताको पहिलो संस्करणको उपाधि पुलिसको महिला टिमले जितेको थियो। पुलिसकी Riwa Kunwar player of the match बनिन्। उपाधिसँगै पुलिसले 4 लाख हात पार्यो। न्यू डायमन्डले 2 लाख पुरस्कार जित्यो। त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै एपिएफ क्लब तेस्रो भयो। पुलिसकी स्पाइकर उषा भण्डारी प्रतियोगिताकै उत्कृष्ट घोषित भइन्। यस्तै पुरुषतर्फ हेल्प नेपाल सातौं संस्करणको एनभीए क्लब भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। हेल्प नेपालले साबिकको विजेता विभागीय त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पाकिस्तानी खेलाडी Muwasir Raza player of the final बने। जितसँगै हेल्प नेपालले 4 लाख र उपविजेता आर्मीले 2 लाख नगद प्राप्त गरे। नेपाल पुलिस क्लबलाई हराउँदै एपिएफ क्लबले तेस्रो स्थान हात पार्यो। हेल्प नेपालका मुसावर राजा प्रतियोगिताको सर्वोत्कृष्ट घोषित भए। नेपाल एपिएफ क्लबले प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। एपिएफले बागमती प्रदेशलाई 53 रनले पराजित गरेको हो।
सुनसरीको इटहरी स्थित जनता क्रिकेट पार्कमा बागमतीले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। एपीएफले 20 ओभरमा 4 विकेटको क्षतिमा 136 रन बनायो। जवाफमा बागमतीले 20 ओभरमा 83 रन मात्र बनाउन सक्यो। समूह एमा रहेको एपीएफ 2 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। बागमतीको भने यो लगातार दोस्रो हार हो। प्रधानमन्त्री कप महिला T20 cricket अन्तर्गत अर्को खेलमा मधेस प्रदेशले कर्णाली प्रदेशलाई 8 विकेटले पराजित गर्यो। जारी प्रतियोगितामा मधेस प्रदेशको यो पहिलो जित हो। जनता क्रिकेट पार्कमा नै भएको खेलमा टस जितेर ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 6 विकेटको क्षतिमा 79 रनको योगफल बनाएको थियो। मधेस प्रदेशले 10 ओभर 2 बलमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। समूह बीमा रहेको मधेस प्रदेशले 2 खेलबाट 2 अङ्क जोडेको छ। कर्णालीको भने यो लगातार दोस्रो हार हो। प्रतियोगितामा भोलि प्रदेश 1 र लुम्बिनी प्रदेश तथा गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशबीच खेल हुनेछ। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड सिरिजको तालिका सार्वजनिक भएको छ। सिरिज फागुन 2 गतेदेखि 9 गतेसम्म टियु क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले आज खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक तालिका अनुसार फागुन 2 गते पहिलो खेलमा नेपालले नामिबियाको सामना गर्नेछ। दोस्रो खेल फागुन 5 गते स्कटल्यान्डसँग हुनेछ। फागुन 6 गते नामिबियासँग दोस्रो र 9 गते स्कटल्यान्डसँग दोस्रो खेल खेल्ने तालिका छ। नामिबिया र स्कटल्यान्ड बीचको खेल फागुन 3 र 8 गते हुनेछ। लिगका 24 खेल खेलिसकेको नेपालले 8 जितसहित 18 अङ्क मात्र बनाएको छ। तालिकाको छैटौँ स्थानमा रहेको नेपाललाई सोझै विश्वकप छनौटमा स्थान बनाउन बाँकी सबै खेलमा जित आवश्यक छ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।